नमस्कार साथीहरू, तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन। नेपाली शेयर बजार सम्बन्धी जानकारी दिने उद्देश्यले शेयर बजार सम्बन्धी भिडियोहरू म लिएर आउने गर्छु। आगामी दिनमा पनि शेयर बजार सम्बन्धी विभिन्न भिडियोहरू म तपाईहरूलाई राख्नेछु। यदि तपाईले यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने तपाईको शेयर सम्बन्धी महत्त्वपूर्ण भिडियो कुनै पनि छुट्ने छैन। आगामी दिनमा पनि नयाँ नयाँ अपडेटहरू लिएर म उपस्थित हुने नै छु। यदि तपाईको शेयर बजार सम्बन्धी केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आज मैले तपाईहरूको लागि महत्त्वपूर्ण भिडियो लिएर आएको छु। सानो लगानीले पनि कहिलेकाहीँ एकदमै ठुलो प्रतिफल दिन सक्छ। शेयर बजार भनेको यस्तो बजार हो जहाँ तपाईले थोरै लगानी गरेर राखिदिनु भयो भने वर्षौंपछि तपाईले सोच्नै नसकेको प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। आज मैले नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 8 वर्षमा लगानीकर्तालाई कति प्रोफिट दियो त, सानो लगानी गरेको लगानीकर्तालाई नेपाल लाइफ इन्सुरेन्सले कति नाफा दियो त, कति मुनाफा दियो त भन्ने विषयमा तपाईहरूलाई जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। विक्रम सम्वत 2077 साल नेपाली शेयर बजारका लागि इतिहास बोकेको साल बनेको छ। कोरोना महामारीका कारण विश्वकै लागि कष्टपूर्ण अवस्था रहेको भए तापनि यो वर्ष नेपाली शेयर बजारका लागि भने सुखद रह्यो। यो वर्ष नेपाली शेयर बजारमा धेरै सङ्ख्या लगानीकर्ताहरू थपिए। डिमान्ड खाता खोल्नेको सङ्ख्या पनि अत्यधिक रूपमा बढ्यो। यही वर्ष नेपाल स्टक एक्सचेन्ज नेप्सेले नयाँ इतिहास रच्दा कतिपय लगानीकर्ताहरूले मनग्गे आम्दानी गरेका छन् र Nepal life insurance company limited पनि लगानीकर्ताहरूले रुचाएको कम्पनी मध्येको एक हो र लगानीकर्ताहरूले यो कम्पनीलाई रुचाउनुको कारण हरेक वर्ष कम्पनीले वितरण गर्दै आइरहेको प्रतिफल पनि एक हो र सुरुवात क्रमदेखि नै कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई आकर्षक प्रतिफल दिँदै आइरहेको छ। र कम्पनीको सेयरमा 8 वर्ष अगाडि मात्र 100 किता सेयर किन्ने लगानीकर्ताहरूको सेयर सङ्ख्या कम्पनीले विभिन्न आर्थिक वर्षहरूमा वितरण गरेको बोनसले गर्दा अहिले बढेर 1680 किता पुगेको छ। यसैगरी लगानीकर्ताहरूले लगानी भन्दा धेरै रकम कम्पनीले दिएको नगद लाभांशबाट प्राप्त गरिसकेका छन् र कम्पनीको सेयरमा 8 वर्ष अघि 10,000 रुपियाँ लगानी गर्ने लगानीकर्ताको पुँजी अहिले बढेर 36,23,760 रुपियाँ पुगेको छ। यदि तपाईँले नेपाल लाइफ इन्सुरेन्स कम्पनीमा 8 वर्ष अगाडि मात्र 10,000 रुपियाँ लगानी गर्नुभएको थियो र अहिलेसम्म बेच्नु भएको छैन भने तपाईँको पुँजी बढेर 36,23,760 रुपियाँ पुगेको छ, जुन तपाईँले कल्पना गर्न पनि सक्नु हुँदैन होला। 22 गते आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेको तथ्याङ्क अनुसार कम्पनीको सेयर मूल्य प्रति किता 2157 रुपियाँ रहेको छ। यस्तो छ नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 8 वर्षको लाभांश इतिहास। आर्थिक वर्ष 2067-68 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 70% बोनस सेयर र 56.31% नगद लाभांश गरी कुल 126.31% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2069-70 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 70% बोनस सेयर र 28.5% नगद गरी कुल 98.5% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2070-71 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 60% बोनस सेयर र 8% नगद गरी कुल 68% लाभांश वितरण गरेको थियो। त्यसैगरी 2071-72 सालमा कम्पनीले आफ्ना सेयरधनीहरूलाई 25% बोनस सेयर र 1.31% नगद गरी कुल 26.31% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2072-73 कम्पनीले आफ्ना सेयरधनीहरूलाई 25% बोनस सेयर र 1.31% नगद गरी कुल 26.31% नै लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 2073-74 कम्पनीले आफ्ना सेयरधनीलाई 42% बोनस सेयर र 28.5% नगद गरी कुल 70.5% लाभांश वितरण गरेको थियो। आर्थिक वर्ष 2074-75 कम्पनीले आफ्ना शेयरधनीलाई 25% बोनस सेयर र 23.5% नगद गरी कुल 48.5% लाभांश वितरण गरेको थियो। त्यसैगरी आर्थिक वर्ष 75-76 मा कम्पनीले आफ्ना शेयरधनीलाई 31% बोनस र 20% नगद गरी कुल 51% लाभांश वितरण गरेको थियो। यसरी हेर्दा यस कम्पनीले धेरैजना लगानीकर्तालाई मालामाल बनाएको देखिन्छ, किनभने हरेक वर्ष यस कम्पनीको एकदमै राम्रो लाभांश आउने गर्छ र यस कम्पनीले 76-77 को लाभांश भने यसपटक दिएको छैन। यसरी हेर्दाखेरि यस कम्पनीको तपाईहरूले पनि लाभांश खाएर मुनाफा राम्रो कमाउन सक्नु भएको छ, जसले पहिले लगानी गर्नुभयो। र यस कम्पनीलाई तपाईले अझै पनि लगानी गरेर राम्रो प्रफिट कमाउन भने सक्नुहुनेछ। त्यसको लागि कम्पनीको मूल्य अलिकति तल आएको अवस्थामा मात्र लगानी गर्नुभयो भने राम्रो मुनाफा हुनेछ। र नेपाली सेयर बजार सम्बन्धी तपाईका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ आफ्ना प्रश्नहरू राख्न सक्नुहुनेछ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ अपडेटका साथ उपस्थित हुने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।